गतेको सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयको निर्णय मातृस्थान निर्णयअनुसार मलाई लिखुपिके गाउँपालिकाबाट बागमती प्रदेश रामेछाप जिल्ला दोरम्बा गाउँपालिकामा काज सरुवा गरेको छ। मेरो स्थायी दरबन्दी चाहिँ सङ्घीय मामिला मन्त्रालयमै रहनेछ सधैँ। यहाँ पनि मलाई काजमा कामकाज गर्नको लागि हटाइ पठाएको हुन्छ र उहाँ पनि मलाई यहाँ कामकाज गर्न नै कामकाज सरुवा भनौँ यसलाई। त्यो निर्णय भएपछि त्यही अनुसार म आज यहाँबाट बिदाई लिएर उहाँ हाजिर हुन जाँदैछु। 79 साल सरी 78 सालको चैत 6 गतेको दिन थियो। यहाँमध्ये धेरैजसो हुनुहुन्थ्यो होला, धेरैजसो हुनुहुन्थ्यो। मलाई यसरी नै welcome गर्नुभएको थियो। इलेक्टेड बडी बेग्लै हुनुहुन्थ्यो त्यो बेला, इलेक्टेड बडी चाहिँ अर्कै हुनुहुन्थ्यो होइन। मलाई स्वागतभन्दा बढी बिदाईमा बढी खातामाला भेटेको छु भनेको मतलब सन्तोषजनक मेरो सेटिस्फ्याक्टरी काम भनेर मैले बुझेको छु यसलाई। अब के भयो भने म मेरो मेजर अब हल्का रिभ्यू गर्दाखेरि समीक्षा गर्ने हो भने म झन्डै एक वर्ष 15 दिन पुगेन, कम भयो, एक वर्षको कार्यकाल यहाँ बसाइरह्यो। केही मेजर ब्रेक थ्रुहरू गरियो। अब आफूले सोचेर चाहे जति सबै काम गर्न पनि अप्ठ्यारो नसकिने पनि हुँदछ, धेरै फ्याक्टरहरू हुन्छ। मेजर ब्रेक थ्रुहरूमा मैले सकेसम्म यहाँ भएर गरेका मध्ये, मेरो उपस्थितिमा भएर गरेको मध्ये मलाई लाग्छ मैले एउटा इलेक्टेड बडीलाई फेयरवेल गरेँ, उहाँहरूको राजीनामा स्वीकृत गरेँ। लोकल लेभल इलेक्सन सक्सेसफुल्ली हामीले त्यहाँ कम्प्लिट गऱ्यौँ। त्यसपछि 35जना एकमुष्ट हामीले करारमा कर्मचारी स्थायी खुल्ला प्रतिस्पर्धाबाट करारमा कर्मचारी परीक्षा सञ्चालन र नियुक्ति गऱ्यौँ। त्यसको फिडब्याक पनि राम्रै छ। र त्यसपछि हामीले first time in the history of लिखुपिके गाउँपालिकामा अडिट के अरे अख्तियार आयो, अडिट पनि फर्स्ट टाइम नै आयो। र त्यसपछि पनि हामीले प्रशासनिक काम कुराहरूमा धेरै छन्। अब यो मेजर देखिने काम कुराहरू, यसको प्रोसेसहरू प्रक्रियाहरूमा त धेरै छ। अब त्यो सबै यहाँ भन्नुमा पनि मेरो व्यक्तिगत लाइफ इभेन्टमा पनि यहाँको बसाइ केही माइलस्टोनहरू भएको छ, केही कोसेढुङ्गा साबित भएको छ यहाँको बसाइ जस्तो मेरो व्यक्तिगत लाइफमा पनि होइन। केही चाहिँ नि चिरस्थायी जीवन स्मरणीय अनन्तकालसम्म रहिरहने खालका मेमोरिजहरू बनाएको छ। अब हामी सहयोद्धा हौँ, सहकारी हौँ, सब एकदमै राम्रो सम्बन्ध सौहार्दपूर्ण वातावरणमा म रहेँ यहाँ, खुसी नै लाग्यो। र आज बिदाई हुँदा पनि मलाई खुसी नै लागेको छ। यो एउटा नियमित स्वाभाविक प्रक्रियाको रूपमा लिनुपर्छ। हामीले कर्मचारी हो, सकेसम्म मलाई चाहिँ लाग्छ म 753 स्थानीय तहमा पुगौँ आफ्नो सेवा अवधिमा। अझ मेरो सेवा अवधि झन्डै 29-30 वर्ष बाँकी नै छ, 29-30 वर्षको सेवा अवधि रहनेछ। त्यसमा म 753 स्थानीय तहमा पुगौँ भन्छु होइन। त्यो हिसाबले हेर्ने हो भने त अब एक वर्ष स्थानीय तहमा बस्नु भनेको त सबैतिर भाग पुग्दैन कि होइन। लामो बसाइ हो यो मेरो। अब कम्पेरिटिभली मेरै ब्याचमेटहरू पनि 3-4 ठाउँ सबै धेरै जसोको सरुवा भइसकेको थियो र पनि म चाहिँ यहाँ दिव्य रूपमै रहेँ। रहनुमा पनि अब फिडब्याक राम्रो छ भने रहने कुरा हो होइन, मैले त्यसरी बुझेको छु है। अब यहाँ मलाई धेरै अप्ठ्यारो त छैन काम गरेर। स्थानीय तहमा मैले हामी 488जना ब्याचमेट्स थियौँ। सायद यो इतिहासमै लोकसेवामा एकैचोटि अधिकृत नियुक्ति गरेको यति ठुलो सङ्ख्यामा पहिलो होला। हामी एउटा सञ्जालमा जोडेका छौँ, नियमित रूपमा हामी सम्पर्कमा रहिरहन्छौँ होइन, त्यो हाम्रो ब्याचीहरूसँग। उहाँहरूको कुरा सुन्दा चाहिँ अलिकति भयावह, एकदमै दारुणिक होइन स्थानीय तहको इन्भाइरोमेन्ट। म त हेरिरहेको हुन्छु, सुनिरहेको हुन्छु, उहाँहरूको सेयर गरिरहनुहुन्छ नि त। त्यो हिसाबले पनि मलाई एकदमै ढुक्क थियो, सन्तोष थियो, एकदम मलाई त्यति चिल थियो यहाँको कन्डिसन। मैले राम्रैसँग बसेँ होला, त्यस्तो धेरै तनावयुक्त अथवा टेन्सन अरू पालिकाको कम्पेरिजनमा यहाँ ठिक छ। अब मेरो यो बसाइको क्रममा दौरानमा केही आफ्नो स्वभावले, व्यक्तिगत स्वभावले मैले कसैलाई नराम्रो, म त अब मेरो स्वाभाविक रूपमा म चाहिँ कसैलाई बोलेर हर्ट गरौँ भन्ने त्यो मेरो स्वभाव छैन क्या, तपाईँहरूले पनि बुझ्नुभयो होला होइन। मैले बोलेर कसैलाई हर्ट गरौँ अथवा मेरो कारणले कसैलाई हर्ट पुगोस् भन्ने त म कहिले पनि सोच्दिनँ, आइदर त्यो सर्भिसमा होस् अथवा मेरो पर्सनल लाइफमा होस् होइन।
खै तिमीहरू आऊ न।
हर्ट गरौँ, मेरो कारणले कसैलाई चित्त दुखोस् नराम्रो होस् भन्ने त मैले कहिले सोच्दिनँ।
ए ल ल ल, ठिक छ त्यसो भए।
त्यही अनुसार म व्यवहार पनि गरेँ। तर पनि कतिपय अब व्यावसायिक रूपमा काम गर्दाखेरि चाहिँ सेवामा रहँदाखेरि कतिपय नमिल्ने काम कुराहरू हुन्छ क्या, भन्नै पर्ने हुन्छ। अब आफ्नो त्यो स्वभाव छैन होइन, तर पनि त्यो बेला मैले कसरी त्यसलाई ट्याकल गरेँ होला, ह्यान्डल गरेँ होला, त्यो बिचमा तपाईँहरू केही मन चित्त दुखाएको छ भने I'm sorry होइन। अब यो एउटा चाहिँ नि सेवा प्रवाहको क्रममा सर्भिस डेलिभरी गर्दाखेरि मैले चाहिँ एउटा आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ, कसरी चाहिँ नि त्यसलाई चाहिँ फेस गर्ने भन्ने कुरा हुन्छ च्यालेन्जिङ सिचुएसनमा। त्यो सिचुएसनमा अब आफ्नो स्वभावले मैले बोलेर त धेरैलाई हर्ट गरिनँ होला, नबोलेर चाहिँ कसैलाई हर्ट गरेको छु कि होइन, अथवा मैले कामलाई कसरी त्यसलाई ट्याकल गरेँ, कसरी चाहिँ नि त्यसलाई कसरी चाहिँ नि मैले सल्भ गरेँ अथवा त्योबाट कसरी त्यसलाई मैले सर्ट आउट गरेँ होइन, त्यो कुराहरूमा कसैको चित्त नबुझेको हुनसक्छ। अब यही अवसरमा यही समयमा म त्यो बेलामा कसैको चित्त दुखाएछ भने त्यसलाई बिर्सिदिनु होला होइन। लेट बाइगन बी बाइगन भने जस्तै अब बितेको कुराहरू फेरि समय र समय चक्र हो, हामी घुमी फेरि भेट हुन्छौँ। अझ हामी कर्मचारी जीवनमा त कहीँ कतै गएर पक्कै पनि ठोकिनेछौँ, भेट हुनेछ, आशा गरौँ। र अब धेरै त छ, अब बोल्न थाल्यो भने त धेरै धेरै छ यहाँ बोल्नुपर्ने कुरा, तर पनि अब छोटो छोटो समयमा अब कर्मचारी प्रशासनका, हामीले त कर्मचारी प्रशासनका धेरै सिद्धान्तहरू पढेर आएका हौँ होइन, म्याकग्रेगरको थ्योरी अफ एक्सन भएको धेरै सिद्धान्तहरू छ। अब यी सिद्धान्तहरूमा यहाँ अलिकति व्याख्या गर्नु भने पनि टाइम लागिहाल्छ। कर्मचारी प्रशासनमा यहाँ चाहिँ अब मैले थोरै थोरै सल्लाह दिँदाखेरि यसलाई चाहिँ कसरी लियोस् भने सुझाव, यो सल्लाह चाहिँ एउटा चाहिँ सामान्य रूपमा लियोस्, स्वाभाविक रूपमा लियोस् है। अलिकति कर्मचारी प्रशासनमा राजनीति र प्रशासन बिचको एउटा सीमा हुन्छ क्या, त्यो सीमा स्पष्ट रूपमा भएन भने कहिलेकाहीँ काममा दोहोरोपना हुने, काममा काम नहुने खालको हुन्छ। मैले अनुभूत गरेको कुरा भने कर्मचारी र प्रशासन बिचको स्पष्ट सीमारेखा छ, स्पष्ट सीमारेखालाई फलो गर्नुपर्छ बाई प्रिन्सिपल। त्यो भएन भने जटिलता भइहाल्छ। त्यो कुरा मात्रै फलो गर्ने हो भने ठिकठाक छ होइन। हाम्रो संयन्त्र कमजोर छ, हाम्रो जनशक्ति छैन, हामीसँग संरचना छैन, थोरै छौँ हामी, भूगोल कम छ, जनसङ्ख्या कम छ, बजेट कम छ, कार्यक्रम कम छ, एभ्रिथिङ ठिक कम छ। तर हामी जति छौँ कम्पिटेन्ट छौँ, एउटा टिमवर्कमा बसेर हामीले टिम स्पिरिटमा काम गर्न सक्छौँ होइन। जति छौँ कम्पिटेन्ट छौँ, क्यापेबल छौँ, योग्य छौँ, सक्षम छौँ। र अब यति सेटले एउटा यो युनिटले काम गर्न नसक्ने होइन, यहाँ इनफ यहाँको कार्यक्रम सञ्चालन गर्नलाई इनफ नै छ। तर जति छौँ मैले भन्न खोजेको अलिकति त्यो चाहिँ अभाव खड्किएको हो कि होइन। कर्मचारी प्रशासनको आफ्नै तरिकाले जान्छ, राजनीतिक एउटा आइडियोलोजी बेग्लै ठाउँमा हुन्छ, त्यो बिचमा एउटा सीमारेखा चाहिँ अनुभूत गर्नुपर्छ होइन। यो कुरा हो मेरो, यसलाई सल्लाहको रूपमा लिउँ होइन, सुझावको रूपमा लिउँ, अन्यथा नलिउँ। मैले जाँदा जाँदै यो एक वर्षमा मैले अनुभूत गरेको कुरा अब फेरि फेरि पनि हामी सञ्जालमा छौँ, अहिले भर्चुअल मिडियामा हामी जोडिरहन्छौँ, कहीँ कतै पनि भेट पनि हुनसक्छ, नभए पनि हामी सामाजिक सञ्जालमा जोडिन्छौँ नियमित। यहाँको समाचारहरू म सुनिरहेको हुन्छु, यहाँको जहाँ बसे पनि लिखुपिके भन्ने बित्तिकै मेरो कान चनाखो हुनेछन्। लिखुपिकेको समृद्धि र विकासको समाचारहरू सुन्न पाइयोस् होइन। मैले पनि भन्न पाऊँ, ओहो म त त्यहाँ पनि बसेर आएको हो, त्यो ठाउँमा पनि मैले चाहिँ सेवा प्रवाह गरेर आएको हो। जहाँ भए पनि, जहाँ बसे पनि, जसरी रहे पनि लिखुपिकेको राम्रो समाचारहरू आओस्। लिखुपिके भन्ने बित्तिकै अब चनाखो चाहिँ भइहालिन्छ जहिलेसुकै पनि होइन। आफू बसेको ठाउँ हो, आफू रहेको ठाउँ हो, यस्तै छ। अब सुख दुःखका भोगाइहरू हुन् होइन। स्थानीय तहमा रहेर काम गर्न च्यालेन्जिङ नै छ, त्यसलाई च्यालेन्जिङलाई पनि फेस गरेर अब त्यो कारणले पनि कतिपय ठाउँमा अप्ठ्यारा कठिनाइहरू थियो होला। ती समयमा अब एउटा यसलाई हार्दिकताका साथ स्वीकार गरिकन अब मैले नै पनि भने अब मैले त्यो केही त्रुटिहरू भएको भए, के कसैको चित्त दुखाइ भएको भए, मन कुँडिएको भए क्षमा दिनुहोला भन्दै अब।
गएका थिए। अब यस्तो सरहरू फेरि आउनुहुन्छ आउनुहुन्न अब त्यो हामी सोचेरै बसौँला। सर यसरी चाहिँ जुन ठाउँमा जानुहुन्छ सरका हरेक पाइला सफल हुन् र यहाँ लिखुपिकेमा रहँदा बस्दा हामी कर्मचारी शिक्षकहरू अथवा यहाँका बासिन्दाहरूले कुनै किसिमको चाहिँ त्रुटि, सरहरूलाई कुनै किसिमको चाहिँ मन दुख्ने कुराहरू गरेको भए सरले चाहिँ यहाँका मान्छेहरूलाई अज्ञानी भएर माफी दिनुहोस्। यो एउटा शुभकामना। र जुन ठाउँमा सर पुग्नु भएको छ त्यहाँको पनि अब अत्यन्त सेवाकारी रूपमा यहाँकै यसरी काम गर्नुहुन्छ भन्ने अपेक्षा गर्दछौँ।